ल है, यो चाहिँ रामनगरको सिन यस्तो छ। सबैभन्दा अर्को पहाड, त्यहाँबाट यिनीहरू चाहिँ सानसानो यहाँ हाइवे हो। सोले फिल्म सुटिङ भएको ठाउँ चाहिँ यही हो। तर अब एक्ज्याक्टली पर्टिकुलर स्पोट्स चाहिँ थाहा छैन, तर लोकेसन चाहिँ यही है। लोकेसन चाहिँ यही हो, रामनगरको सोले फिल्म सुटिङ भएको ठाउँ। यहाँ मेरो भान्जा र म आएको छु आज। सानो नेचुरल लेक पनि रहेछ सानो, यहाँ पानी जम्मा भएको छ, चरा चुङ्गीहरूले खानु सक्ने। माछा त छैन रहेछ यहाँ, तर छैन यहाँ। के देखेँ मैले यहाँ, के भित्ती जस्तै। यस्तो छ है साथी हो यहाँको दृश्य चाहिँ, सबैतिर पहाडै पहाड, ढुङ्गाको पहाड, तर ढुङ्गाकै मात्रै पहाड छ है। उहाँ परको ढुङ्गा त हेर न भाइ नानी, उहाँ पर ढुङ्गा नि मान्छेले लगेर राखिदिएको जस्तो टक्रक टक्रक। ऊ तिनीहरू नि मान्छेले राखिदिएको जस्तो के।
पर एउटा घर हेर्नु न,
कहाँनिर?
सेतो देखिरहेको
तल न पहाडमाथि, पहाडमाथि
ठुलो घर देखिरहेको छ त।
कहाँनिर भन्छौ?
ऊ त्यो यत्रो ठुलो घर देखिरहेको छ त ऊ पर।
त्यो त स्कुल के होला, त्यत्रो घर त कहाँ हुन्छ। सब पहाडै पहाड हेर न, चारैतिर पहाड। अलिक जुम हुने रहेछ, धेरै चाहिँ होइन। यही है रामनगरको दृश्य, सोले फिल्म सुटिङ भएको पुरा गब्बरले बसन्तीलाई नचाएको ठाउँ यही ढुङ्गातिरै हो। अब कुन चाहिँ कुनामा हो त्यो थाहा भएन, तर अब लोकेसन चाहिँ यही हो। सबैतिर ढुङ्गै ढुङ्गा छ, भिरहरू छ, जानु डरलाग्दो। पानी परेको दिन त नआउँदा नि हुन्छ, एकदम डर हुन्छ यहाँ चाहिँ, चिप्लो चान्सेस छ। सोले फिल्म सुटिङ र सोले फिल्म सुटिङको टाइममा यहाँ पहाडको माथि पनि कन्स्ट्रक्सन गरेर अब के के दृश्य बनाउनुको लागि बनाउनु, अब सिन बनाउनुको लागि बहुत सारा कन्स्ट्रक्सन गरेको रहेछ आजभन्दा 50 साल पहिला। कति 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 माथि छौँ हामी। सबै ढुङ्गै मात्रै छ, ढुङ्गै मात्रै। ऊ तलतिर गाउँ छ। यो चाहिँ रामनगरको पहाडको माथिको सिन धेरै राम्रो छ, अत्यन्त खुसी शान्ति लाग्ने ठाउँ छ है, जहाँ कि यहाँ तपाईँको सोले फिल्म सुटिङहरू भएको ठाउँ हो। तर अब यो कहाँनिर भएको थाहा छैन, तर लोकेसन चाहिँ यही हो अरे। ढुङ्गा पनि यही हो भन्छ यहाँको मान्छेहरूले। अब 50 वर्ष अगाडि भएको भनेको ठाउँ हो भने केही बदलिसकेको छ, त्यही भएर त्यति थाहा हुँदैन एक्ज्याक्टली कुन स्पोट हो भनेर। तर ठिकै निकै जग्गाहरू कन्स्ट्रक्सनहरू गरेको रहेछ माथि सुटिङको टाइममा। त्यो चाहिँ अब देख्नु पायौँ हामीले। यो सबै पहाडमाथि यस्तो जङ्गलहरू उम्रेको छ।
यस्तो फोटो खिच्छ।
के हो पानी? पानी जहीँ तहीँ जम्मा छ, जहाँ जहाँ खाल्टाखुल्टी।
भेको त बाजे पनि
बेगु त आइहाल्छ नि। चराहरूलाई चाहिँ राम्रो भयो।
गहिरो गहिरो पर्छ नि,
बान्दर पनि छ नि त, गहिरो हुन्छ नि।
बनाएको होला नि यो त।
होइन, अब नेचुरली त्यस्तो भएको। धेरै राम्रो ठाउँ छ यार, मस्त ठाउँ छ। टाइम पास भएको चाहिँ चालै पाउँदैन। चारैतिर पहाडै पहाड, माझमलको ढुङ्गा, अब ढुङ्गाकै पहाड। यसो चुपचापले आएर बस्नु बडा मजा लाग्छ। त्यो अझै अर्को छ, त्यो अगाडिको देखेको पहाड। तर त्यहाँ त अब चढ्ने ठाउँ थाहा छैन मलाई। यहाँ चाहिँ चढ्नु सबै अब सुविधा छ। एकजनाको 30 रुपियाँ गरेर लिन्छ, गाडीको 10 रुपियाँ। ड्रोन चाहिँ एलाउ नगर्दो रहेछ, क्यामेराहरू चाहिँ एलाउ गर्छ। तर ठाउँ चाहिँ साँच्ची नै भनेको यस्तो मजा छ भने बढिया छ, बढिया। के शान्ति छ सिटीबाट बाहिर, सुनसान दृश्यहरू यस्तो मजाको छ। के दामी छ भ्यू पोइन्ट पनि, मजा आउँछ यहाँ घुम्नु आयो भने चाहिँ। सबैजना आउनु सक्छ यहाँ। अलिक सानो ट्र्याकिङ पनि छ माथि चढ्ने, अलि अप्ठ्यारो हुन्छ सानो सानो नानीहरूलाई चाहिँ, तर अरू ठुलोहरू सबै आरामले सक्छ। त्यो ट्र्याकिङ पनि देखाउँछौँ हामी एकछिनमा। यो हाम्रो सानो ट्र्याकिङ,
ನಿನ್ನೆ ಬಿಟ್ಟು ಹೋಗ್ತಾರ
डराउनु चाहिँ हुँदैन, एकदम ठाडो छ ट्र्याकिङ चाहिँ। नानीहरूलाई चाहिँ अलिक डर छ, ठुलो मान्छेलाई डर छैन। तल झर्ने अब अर्को अप्सन चाहिँ छैन, यही एउटा एकदम सिधै ठाडै नाम्नु पर्ने, उत्रिनु पर्ने। गब्बर बस्ने त उयो ढुङ्गा होला है,
थाहा छ हस्टेल अब।
त्यस्तो लागेको नि, त्यही होला कि के त।
अँ
ढुङ्गैमाथि त खिच्छ तिनीहरूले।
पेटी पड्काउँदै आउँछ नि।
अब हाम्रो टर्न उत्रिने।
ওইখানটা অতটা চাপ নেই, এইখান দিয়ে নামাটা পড়ে এই সামনের এই জায়গাটা বাইটি কেটে যাবে।
ल हाम्रो टर्न।
यतिकै गएको खिच्नु न।
गएकै खिच न, के छैन। सक्छौ भने नभए होइन नगर है, मोबाइल झर्ला नि फेरि। सक्छस् लागेछ? ए फोटो होइन नि, भिडियो बनाएको थिएँ मैले। छोडा छोडा, केही छैन, एकदम आरामले मोबाइल गोजीमा हाल नानी। यो है साथी हो, तल उत्रिने ठाउँ चाहिँ एकदमै डेन्जर्स डेन्जर्स डेन्जर्स। हामी उत्रिँदैछौँ अहिले, केटा साथीहरू आउँदैछ उता पछाडि, साथीहरू आउँदैछ त। यस्तो छ ठाउँ।
डर त डरै रहेछ, डर त डरै रहेछ लु।
अब यस्तो मान्छे थाम्नु छ नि, उत्रिन आँटिसक्यो हामी, साथीहरू उत्रिँदैछ पछाडि, भान्सा पनि उत्रिँदैछ।
साह्रो भने त्यही माथिको छेउमै हो नि, आफैतिर फर्किरहेको छ त्यो सिँढी, आफैतिर फर्किरहेको छ त्यो माथि।
बेग भएछ नि, ल हामी उत्रियौँ। फाइनली हामी फर्क्यौँ है सुटिङ लोकेसनबाट। भिजिटर प्लेसै भइसकेको छ अहिले, मान्छेहरू बहुत भिजिट गर्छ यहाँ, मान्छेहरू धेरै आउँछ। पछाडि पनि हेरौँ, उहाँ ढुङ्गा कत्रो छ अघिको, मान्छेहरू धेरै आउँछ। 300 रुपियाँ लिन्छ दिनभरि गुजारो, टाइम पास फ्यामिलीसँग। नानीहरू चाहिँ अलिक डर हुन्छ, अरू एडल्ट्स त आउनु सकिन्छ यहाँ। वाउ, सुपर के दिया ल।
गरम रहेछ हौ, हल्का हावा आइरहेछ।
हाँ ल के अरे त्यसको नाम, गुन्डाको नाम सोले फिल्मको गब्बर बस्ने ढुङ्गा।
गब्बर।
ल सब यो गोबर बस्ने ढुङ्गै मात्रै होला। यो ढुङ्गाहरू ढुङ्गै मात्रै, सबैतिर ढुङ्गै ढुङ्गा। जङ्गली फुल के मजा भएको हेर न। ल थाक्यो अब त, गर्मी पनि धेरै गर्मी भयो आज त। यस्तो छ है बाटो साथी हो।
ಎಲ್ಲ ಸೇಮ್ ಹಿಂಗೆ ಇರೋದು. ಸ್ಟಾರ್ಟಿಂಗ್ ಎಂಟ್ರಿ ಹತ್ರ ಗೋಪುರ ಥರ ಆಗಿದೆ.
ರಾನು, ಅದ್ರ ಮೇಲೆ ಇಡ್ಬೇಡ, ಎಜ್ಜಲ್ಲಿ ಇಡು. ಎಜ್ಜಲ್ಲಿ ಇಡಮ್ಮ. ಈ ಕಡೆ ಇಡು ರಾನು, ನೋಡಿ ಇಲ್ಲಿ.